पुरा मुखैमा लाग्छ, नबोल्नु भनेर मुखैमा लाग्छ।
लु अब जति ए सरी सरी।
डोजरको लागि चारो खोज्न कसरी रोड गर्ने? कान चिर्न हो कि नाक चिर्न आएको नि?
अन्त नि
मेरो देउरानीलाई डर लाग्यो अरे,
म त हावा पनि आएन, डर पो लाग्यो।
यस्तो छ मान्छे। ल ल साथी, हाई सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा देउरानीलाई। हाई
हेलो।
सनस्क्रिन अरे मोइस्चराइजर सकिएर देउरानीले चाहिँ यहाँ आइडिया लाएर पुरा हामी निकाल्दैछ साथीहरू।
ए मेरो छाता मामा त्यो
अनि हामी मान्छे
ए
अनि हामी चाहिँ जान लागेको छौँ चारो खोज्न। यहाँ चाहिँ मेरो मोइस्चराइजर चाहिँ उयो के भन्छ मेरो देउरानीलाई यहाँ यसरी लगाइदिइरहेको छ साथीहरू, सकिरहेको छ। अनि चाहिँ हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ देउरानी?
चारो खोज्नु।
पुगेन अरे पुरा मुखैमा लाग्छ, नबोल्नु भनेर मुखैमा लाग्छ।
लु अब जति ए सरी सरी।
यतिको माया गर्ने चाहिँ देउरानी हुनुपर्छ क्या पुरा टकटक।
के मेरो थिएछ मलाई
ल के बोल्छ बोल्छ
कति मिठो गनाउने हौ,
हो। अनि साथीहरू, अनि म चाहिँ अब मोइस्चराइजर लगाइहाल्ने कि हामी चाहिँ जाने छ साथीहरू। कसरी बाफी लाउँछ नक्कली तातो हो त, चिसो हो त, तातो नि त हो त।
कपालमा लाग्यो। हामी चाहिँ चारोमा जाँदैछौँ साथीहरू रे क्या।
हामी भिआइपी मान्छे हो, भिआइपी मान्छेहरू जहिले स्कुटीमा जान्छ नि त। अझ टोको बोक्दा पुग्छ कति अनि एक हप्ता त अनि डोको बोक्न गएको नि त।
कहिले
किन बानेको
यो त चियाबारी यो, अनि यसलाई मल हुन्छ, यसको पत्ता झर्छ र यो है।
हो त यही लगाएको। हाई साथीहरू, हामी चाहिँ इलामको चिया बगानमा आइपुग्यौँ। यो चाहिँ हाम्रो पर्यटकीय स्थल रहेको छ शीतली बजार। अनि हामी चाहिँ गएको छौँ देउरानी जेठानी। कहाँ हिँडेको अरे हामी डार्लिङ? यस्तो राम्रो भएर चारो खोज्नु जाँदा पनि यसरी जानुपर्छ लिपस्टिक पाउडर लगाएर है।
चारो खोज्नु म त लाग्छिन नि त, तपाईँ आफै लाग्नुपर्छ अरे क्या।
है तिमी त्यसो हो नि त। अनि त्यही भएर हामी चाहिँ आएको जेठानी देउरानी घाममा, यस्तो धेरै घाम लागिरहेछ कि साथीहरू। अब यो डाँडो उकालो जानुपर्ने होइन,
अँ है भनेको हो।
यो डाँडो उकालो जानुपर्ने र दुईजना नयाँ नयाँ छौँ साथीहरू। म चाहिँ फर्स्ट टाइम आएको यतापट्टि चाहिँ चारोमा। यो डोजरले पनि गाह्रो बनायो।
डोजरले किन?
अनि चारो खोज्दै यसरी आउनुपर्छ नि त। अनि डोजर भनेको बुझेन ऊ चाहिँ फेरि यस्तो सिधा छ साथीहरू, डोजर भनेको बुझेन छ।
ए
म बुझाउँछु नि क्यामेरा अफ गरेर।
डोजर भनेको
डोजरको लागि चारो खोज्न कसरी रोड गर्ने? देउरानी त यसो छ, के भन्नु हौ जिन्दगीमा साथीहरू। अब चाहिँ हामी जाँदैछौँ, अब भरे चारो भएको ठाउँमा पुगेर गर्छु भिडियो।
आयो।
ओके हाई हाई।
हाम्रो इलामको चिया बगान चाहिँ यस्तो रहेको छ, कति राम्रो।
अनि हामी चाहिँ यो लबर डाँडा चाहिँ यो चियाको बोटहरू है
यो चाहिँ लबर डाँडा,
भन्नु न, यो चाहिँ लबर डाँडा हो साथीहरू। यहाँ चाहिँ बोटुको थापिरहेको रहेछ है।
यहाँ चाहिँ थापेको छ।
यस्तो राम्रो छ कि हाम्रो इलाम त्यसै राम्रो भएको हो र। तर बाटो चाहिँ यस्तो छ साथीहरू, चारो खोज्नु चाहिँ आएको को नि कता
त्यही त। ए एकछिन एकछिन, यहीँ उदी नखोज्नु र, यहाँ उदी।
यहाँ पाउँछ, के पाउँछ यहाँ चाहिँ?
अँ
हाई देउरानी, कस्तो राम्रो ठाउँ हो, कस्तो हेर कस्तो राम्रो भ्यू देखेको यहाँ यताबाट त।
हेलो, साह्रै शीतल हुन्छ क्या यहाँ चाहिँ। यता यतासम्म पुगेको क्या हामी, यता तल यता तल यसो तेर्सो तेर्सो हिँड्दा पनि हुन्छ नि त्यसो।
हो मेरो देउरानी चाहिँ पहिले नै चारो खोज्नु आएको अरे।
अँ
म चाहिँ त फर्स्ट टाइम आएको साथीहरू। तर कस्तो राम्रो क्या यहाँ चाहिँ आनन्द नि, शीतल पनि ठाउँ।
अँ
अनि यस्तो यहाँदेखि भ्यू हेरेर त कस्तो राम्रो नि, अरे यहाँ देखिएको। अनि हामी कहाँबाट हामी आउने बाटो पनि छैन पो कता हो। उयो त देखेको त मस्ते होला होइन। अनि यता पर उयो त सानीमा हाइड्रो होला यो सानीमा हाइड्रो। अनि यो चाहिँ माई खोला साथीहरू। अनि हामी चाहिँ यता चिया बगानतिर छौँ, चारो खोज्न आएको अरे हामी जेठानी देउरानी। मेरो देउरानी जहाँ गरिलो अघि एक मुठी पनि ठिक पारिसक्यो, यतिको चाहिँ हुनुपर्छ साथी भएपछि साथीहरू।
ल
अनि हामी चाहिँ आनन्दले आएको। यहाँ चारपाटे पनि, यो हामी चाहिँ उता आलु झार भन्छौँ, यता चाहिँ चारपाटे भन्छ।
अब भोलि पर्सि चाहिँ हुन्छ।
यहाँ चाहिँ मजाले उम्रिँदो रहेछ।
यति धेरै पलाएको नि,
कति धेरै पलाएको आनन्द भयो मलाई त साँच्चै यो शीतलमा बस्नु र है जिन्दगीमा। अब हामी चाहिँ
अझै माथि कति राम्रो ठाउँ छ नि, एक दिन जानुपर्छ
हो ल जानुपर्छ चारो खोज्दै ल।
त्यहाँ हिँड्दै। ल
यहाँ त सक्दैन म, हिँडेर चाहिँ यत्रो 80 किलोको ज्यानलाई चाहिँ कसले लानु सक्छ हौ अनि घिसाउनु?
अनि त्यो उकालोमा स्कुटी जान्छ?
भुइँमा राख्नुपर्छ नि यसरी नै त्यो मेरो बोरा। अनि साथीहरू अब हामी चाहिँ चारो खोज्नु गएको है त, हेर्दै गर्नु होला। अनि मेरो देउरानीको चाहिँ यस्तो राम्रो पर्स छ कि मोबाइल बोक्ने।
बिल्ला मात्रै हान्नुपर्छ है।
ओइ के बोल्या बिल्ला त अनि यहाँ अट्छ कस्तो राम्रो देखिन्छ।
जाउँ अब।
रिसाउँछ जानु ल, गयौँ अब गाई चाहिँ हामी चाहिँ।
हेलो साथीहरू, हाम्रो दिदीले चाहिँ यहाँ के भन्छ कान चिर्ना अरे, चारोको नाम पनि के हो के हो नि दिदी?
यस्तो राम्रो चारो कान चिर्न हो कि नाक चिर्न आएको नि।
अन्त नि
हेर न कस्तो राम्रो कि यो त माथि माथि कस्तो
तर भेटाइँदैन है,
ए म्याटपुरी सकिँदैन रहेछ।
सबै रुखमा टाँसेको छ क्या, त्यही भएर।
अन्त नि नभए त भारी पुग्छ त यतिले त एक बोरा त।
ऊ हेर्नु न माथि माथि कति
हेर न यस्तो फैलिएको छ,
कति सप्रेको।
सप्रेको छ। कसरी झार्नु सकिँदैन।
हाम्रो दिदीले चाहिँ यति
हेर मुनिबाट चित्त बुझाइ चाहिँ माथिको रुख रुखमा
त्यही त त्यही त। उहाँ तल्लोमा पनि रहेछ दिदी, ऊ तल पनि रहेछ।
अन्त नि यहाँ चाहिँ रुख रुखमा हुँदैछ। अब यो त झन् कति धेरै नि। ओइ त्यही त जामा त्यो कसरी यता झार्ने आइडिया।
सकिँदैन। हाम्रो दिदीले चाहिँ यहाँ रुखबाट चारो झार्दै हुनुहुन्छ। लोभै लाग्यो अरे हाम्रो दिदीलाई चाहिँ चारोको।
हेर न यस्तो राम्रो छ नि, कसरी लोभ नलाग्नु हौ। आजकल
गुल्टिने भने चाहिँ फर्सी जस्तो तल पुगेर नबस्नु है।
तिमी छौ नि मलाई बोकेर सक्ने
उहाँ तलको चाहिँ अहिले टिप्नु, त्यहाँको चाहिँ अलिक सक्नुहुन्छ होला।
कहाँको यहाँबाट पो नजिक देखिन्छ त तिमीलाई, त्यहाँ पुगेपछि
हो र? होइन, त्यहाँको अलिक होचो छ हौ, यहाँको जति छैन।
हो। हाम्रो सिर्जना चाहिँ गुराँस यहाँ। हाई एभ्रिवान, हेर्नु न पानी आएर कस्तो हावा चलेर अहिले त्यस्तो गर्मी थियो कि साथीहरू, धेरै पनि चारो खोज्नु पाइनँ। पानी आयो मेरो देउरानीलाई डर लाग्यो अरे। अनि यस्तो धेरै हावा पनि आइरहेछ, पानी पनि आइरहेछ साथीहरू। अब चाहिँ हामी जानु होला के गर्नु होइन, हावा खारिने खारिने भन्छ।
म त हावा पनि आएन, डर पो लाग्छ।
यस्तो छ मान्छे। ल ल साथी।
साथीहरू पानी चाहिँ यस्तो धेरै पऱ्यो कि अनि त्यही भएर म र देउरानी चाहिँ फर्क्यौँ त। अनि भिडियो पनि बनाइनँ, फोन सोन थन्काएर घर आइपुग्यौँ साथीहरू। पानी चाहिँ यस्तो मजाले पऱ्यो कि बाफ्रे, गर्मी अहिलेको दिउँसो कति धेरै थियो नि त। अनि स्कुटी पनि बाहिर राखेँ मैले, चारो मात्र थन्काएँ साथीहरू। अनि मेरो फुलको हालत चाहिँ यस्तो छ साथीहरू। अनि गर्मी अनुसार पानी त आउनु पऱ्यो नि त साथीहरू।
हाई साथीहरू, हामी चाहिँ देउरानी जेठानी चारो खोजेर आएको। पानी यति धेरै पऱ्यो कि हामी चाहिँ चारो अलिअलि मात्रै लिएर आयौँ नि त साथीहरू। अनि आएर म चाहिँ खाना बनाउनु तयारी, घिरौला र सिद्रा। मेरो चाहिँ अघि चारो काट्दैन साथीहरू, यत्रो काटो कि, अनि त्यही भएर म चाहिँ यो हात यत्रो काटो चारो काट्दा, अनि त्यही भएर म चाहिँ टिटनासको सुई लगाएर आएको साथीहरू। अनि खाना बनाउनु तयारी साथीहरू, यस्तो धेरै दुखिरहेछ कि हात, र पनि म चाहिँ अब सिद्रा र यो घिरौला पकाउन लागेको। बेलुकाको खाना चाहिँ साथीहरू यस्तै छ, खाना चाहिँ पाकिसक्यो। अब सब्जी पकाउने साथीहरू, के गर्नु, काम छोड्नु भएन। अनि त्यही भएर अब म चाहिँ रेडी गर्ने। मेरो चाहिँ सब्जी पकाउनुलाई रेडी भयो साथीहरू। यो चाहिँ घिरौला, सिद्रा, मसला अनि खोर्सानी चाहिँ दरै खाइन्छ साथीहरू। अनि अब मेरो चाहिँ सब्जी पकाउनलाई रेडी। अनि मैले चाहिँ यहाँ पट्टी बाँधेँ साथीहरू, किनकि खोर्सानीले पोल्यो नि त हल्का। अनि त्यही भएर अब चाहिँ म सब्जी बनाउनु जाने साथीहरू पछाडि। हाई साथीहरू, म चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लागेको। मेरो चाहिँ दिनचर्या यसरी नै कटिरहेछ साथीहरू। घरमै खायो बस्यो, सुँगुर चारो भनौँ के भनौँ, जिन्दगी यसरी नै बितिरहेछ साथीहरू। अनि चाहिँ सानो सानो हात पनि काटिरहेछ चारो काट्दाखेरि। अब मेरो दिन यस्तै भइरहेछ साथीहरू भन्दै हजुरहरूले यस्तै गरी माया साथ सपोर्ट गर्दै जानुहोला साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।